नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल फागुन महिनाको 19 गते सोमबार, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 22 बजेर 20 मिनटसम्म, त्यसपछि पञ्चमी तिथि। शुक्ल योग 12 बजेर 52 मिनटसम्म, त्यसपछि ब्रह्मयोग। रेवती नक्षत्र 10 बजेर 34 मिनटसम्म, त्यसपछि अश्विनी नक्षत्र। चन्द्रमा मीन राशिमा। इस्वी सम्वत 2025 मार्च महिनाको 3 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 चलाथ्वा। सूर्योदय बिहान 6 बजेर 28 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 5 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सूर्योदय र सूर्यास्तको अवलोकनका लागि प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको सराङकोटमा धार्मिक पर्यटन प्रवर्धन गर्न विभिन्न संरचनाहरूको निर्माण। हाल मात्रै पञ्चमुखी गणेश मूर्तिको समुद्घाटन। वैदिक गाई भने लोप हुने अवस्थामा पुग्न थालेको प्रति चिन्ता गर्दै अभियन्ताद्वारा वैदिक गाई पाल्ने अभियान सञ्चालन। प्राकृतिक जीवनशैली र उद्यमशीलता विकासका साथै रैथाने गाई संरक्षणमा यसले उल्लेख्य टेवा पुग्ने विश्वास। अब समाचार विस्तारमा। सूर्योदय र सूर्यास्तको अवलोकनका लागि प्रमुख पर्यटकीय गन्तव्य सराङकोट धार्मिक पर्यटनका लागि थप आकर्षणको केन्द्र बनेको छ। यसैबीच पोखराको सराङकोट धाममा निर्माण भएको पञ्चमुखी गणेश मूर्ति एवं देवालयको उद्घाटन गरिएको छ। सूर्योदयसँगै अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खला, पोखरा बजार, फेवातालको अवलोकनका लागि प्रख्यात पोखराको सराङकोटमा थप पर्यटकीय आकर्षणका रूपमा विकास गर्न पञ्चमुखी गणेश मूर्ति र देवालयको निर्माण भएको हो। समुद्र सतहदेखि करिब 1600 मिटर उचाइमा रहेको सराङकोटलाई धार्मिक पर्यटन गन्तव्यका रूपमा विकास गरी विशेष धार्मिक र पर्यटनको केन्द्र बनाउने उद्देश्यले पुरानो शिव मन्दिरलाई नयाँ रूपमा निर्माणका साथै पञ्चमुखी गणेशको मूर्ति स्थापना गरिएको बताइएको छ। एक रिपोर्ट।
अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खला, फेवाताल, पोखरा बजारको साथै सूर्योदय र सूर्य अस्तको अवलोकनका लागि प्रमुख पर्यटकीय गन्तव्य साराङकोट धार्मिक पर्यटनका लागि थप आकर्षणको केन्द्र बनेको छ। साराङकोटमा 2061 सालदेखि गुरुयोजना बनाएर धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भएको हो। हालसम्म प्राचीन शिव मन्दिरसँगै विशाल शिव मन्दिर, नेपालकै पहिलो विशाल पञ्चमुखी गणेशको मूर्ति, 108 शिवलिङ्ग, भ्यू टावर, भूमि कालिका लगायतका संरचना बनाउन 35 करोड खर्च भइसकेको छ। साराङकोटमा थप धार्मिक तथा पर्यटकीय संरचना निर्माण गर्ने उद्देश्यले महायज्ञ पनि भइरहेको छ। समुद्र सतहदेखि करिब 1600 मिटर उचाइमा रहेको साराङकोटलाई धार्मिक पर्यटन गन्तव्यको रूपमा विकास गरी विशेष धार्मिक र पर्यटनको केन्द्र बनाउने उद्देश्यले पुरानो शिव मन्दिरलाई नयाँ रूपमा निर्माणका साथै पञ्चमुखी गणेशको मूर्ति र स्थापना गरिएको हो। पञ्चमुखी गणेश एवं देवालयको उद्घाटन शनिबार एक औपचारिक कार्यक्रमका बीच राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको हो। प्राकृतिक सांस्कृतिक रूपमा पोखरा र समग्र गण्डकी प्रदेश धनी रहेकाले पर्यटन प्रवर्धन र विकासमा सबैले हातेमालो गरेर अघि बढ्नुपर्नेमा वक्ताहरूले जोड दिएका छन्।
वैदिक सनातन संस्कारमा गाईको विशेष महत्व छ। मानिस जन्मेदेखि मृत्युपर्यन्त पञ्चगव्य अर्थात् दुध, दही, घिउ, गहुँत, गौमूत्र र गोबर विविध संस्कारमा प्रयोग हुने गरेका छन्। धर्म संस्कार र आयुर्वेदमा मात्र नभई आधुनिक विज्ञानले पनि पञ्चगव्यको महत्व प्रमाणित गरिसकेको छ। पश्चिमा देशहरूमा बिस्तारै गाईको महत्व बोध हुन थालेसँगै भएको गाईमा आधारित चिजवस्तुको प्रयोगका विषयमा थुप्रै प्रयास तथा अनुसन्धान भएका छन्। कतिपय देशले अनुसन्धानबाट प्रमाणित तथ्यलाई आत्मसात गर्दै गौमूत्रबाट एन्टिबायोटिक, एन्टिफङ्गल, एन्टी क्यान्सर जस्ता औषधि बनाएर बौद्धिक अधिकार लिइसकेका छन्। पञ्चगव्यका अन्य तत्त्वहरूको उपयोगबाट थुप्रै औषधीय लाभ लिएका छन्। गाईको महिमा र पहिचान भएकै क्षेत्रमा भने यसको महत्त्व बोध हुन नसकेको बताइएको छ। गाई पालन केवल डेरी र गाई फार्म संस्कृतिको अंशमा सीमित छ, त्यो पनि विकासे जर्सीवाला गाई। रैथाने अर्थात् वैदिक गाई भने लोपोन्मुख अवस्थामा छ। एक रिपोर्ट।
गाई आर्थिक, सामाजिक, सांस्कृतिक र पारिस्थितिकीय प्रणालीसँग अभिन्न रूपमा जोडिएको छ। गाई आधारित उत्पादनहरू आयुर्वेद, पञ्चगव्य र प्राकृतिक चिकित्सासँग पनि जोडिएकाले शरीर, मस्तिष्क र आत्माको स्वास्थ्यमा यसको अतुलनीय योगदान रहेकोमा सबैजसोको मत छ। व्यावसायिक उद्देश्य मात्र राखेर पालन गरिएका विकासे गाईले भने यो महत्व बोक्न सक्दैनन्। नेपालमा भने रैथाने गाई पालन प्रचलन निरन्तर हराउँदैछ। राष्ट्रिय कृषि गणना 2078 अनुसार पछिल्लो 10 वर्षमा गाई पाल्ने किसानको संख्यामा ठूलो गिरावट आएको छ। सो तथ्याङ्क अनुसार देशमा 17,08,000 परिवारले गाई गोरु पालन गरिरहेका छन्। 2068 सालको तुलनामा 5,73,000 परिवारले कम हो। त्यसयता 22,81,000 परिवार यसमा संलग्न थिए। विवरण अनुसार विगत 10 वर्षमा 18,771,000 गाई गोरु घटेका छन्। पछिल्लो गणनामा नेपालभर गाई गोरुको संख्या 45,59,000 रहेको छ, जबकि 2068 सालमा यो संख्या 64,30,000 थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको व्यावसायिक पशुपालन एकीकृत सर्वेक्षण 2078ले देशभर 6,486 व्यावसायिक पशुपालन फार्म रहेको तथ्य देखाएको थियो। त्यसमध्ये गाई फार्म 1,233 थिए। उन्नत जातका गाईको संख्या 75% भन्दा बढी छ। यसले पनि नेपालमा करिब 25% को हाराहारीमा मात्र रैथाने देशी गाई रहेका देखाउँछ। नस्ल सुधारका नाममा विदेशी प्रजातिको नस्ललाई स्थानीय पशुमा वर्णशङ्कर गराउने अभियान निरन्तर चलिरहेको छ। यस्तो नीतिले स्थानीय नस्ल भने सङ्कटग्रस्त अवस्थामा पुगेको छ। रैथाने अर्थात् वैदिक गाई भने लोपोन्मुख अवस्थामा भएसँगै केही अभियन्ताहरू यसको संरक्षणमा जुटेको पाइएको छ। जसअनुसार अभियन्ता कुशलेन्द्र झा यसको संरक्षण र महत्व प्रसारको अभियानमा जुट्नु भएको छ। विगतमा प्राकृतिक जीवन पद्धतिको आधारका रूपमा रहेको गाई पालन संस्कृति हराउँदै जाँदा त्यसको मारमा सिंगो जगत पर्दै गएको आत्मबोध गर्दै उहाँ यस अभियानमा लाग्नु भएको हो। रैथाने गाई नेपालको पहिचान र जीवनशैली भएको बताउँदै उहाँले यससँग प्राकृतिक जीवनचक्र जोडिएको कुरा बिर्सिँदा अचेल गाई पालन संस्कृति लोप मात्र नभई मानव स्वास्थ्य नै सङ्कटमुख रहेको बताउनु भएको छ। कतिपय रैथाने जातका पशुपन्छी लोप भइसकेका र कतिपय लोपोन्मुख अवस्थामा रहेका नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय पशु प्रजनन तथा आनुवांशिक अनुसन्धान केन्द्रको अध्ययनले नै देखाउँछ। केन्द्रका अनुसार हाल नेपालमा 7 प्रजातिका पशुपन्छीका 25वटा रैथाने नस्ल नेपालमा अस्तित्वमा छन्। संयुक्त राष्ट्रसङ्घको खाद्य एवं कृषि संगठन एफएओमा तराई गाई, पहाडी गाई, खैला गाई, सिरी, लुलु, अछामी, नौमुठे र याक गरी 7वटा नस्ल सूचीकृत गरिएका छन्। वैदिक अर्थात् देशी गाई नेपाल र भारतको एक महत्त्वपूर्ण दुधको स्रोत हो। यी गाईहरूले उत्पादन गर्ने दुध स्वास्थ्यका लागि अत्यन्त फाइदाजनक हुन्छ। गाईमा आधारित पञ्चगव्यको आफ्नै वैज्ञानिक महत्त्व छ। आधुनिक विज्ञानले नै यी उत्पादन विभिन्न रोगहरूमा अचुक औषधिको रूपमा प्रयोग गर्न सक्ने प्रमाणित गरिसकेको छ। जानाकारहरूका अनुसार गाई मात्र एक यस्तो प्राणी हो जसले अक्सिजन ग्रहण गरेर अक्सिजन नै छोड्छ। यसको मूत्रमा सुन, तामा, calcium, potassium, sodium, nitrogen, phosphate गरी करिब 24वटा तत्त्व र क्यान्सर प्रतिरोधी औषधीय गुण, दुधमा रेडियो विकिरणबाट रक्षा गर्ने शक्ति हुनुका साथै मांसपेशी, छाला तथा रगतको विकासका लागि आवश्यक तत्त्व र त्यसबाट बनेका घिउ, दही, मोही आदि स्वास्थ्यका लागि लाभकारी र आयुर्वेदिक औषधिमा प्रयोग गरिने गुण रहेको बताइन्छ। गोबरमा nitrogen, potassium, copper, molybdenum, borax, cobalt, sulphate, phosphorus, iron, manganese, boron, sodium पाइने र यो बायोग्यास तथा प्राकृतिक मलको रूपमा प्रयोग हुने गरेको छ। वैदिक अर्थात् देशी गाईलाई स्रोत बनाएर अगाडि बढेमा प्राकृतिक जीवन बाँच्न सकिने झाको तर्क छ। त्यसो नहुँदा पृथ्वी, जल, अग्नि, आकाश, वायु गरी 5 तत्त्वले बनेको एकीकृत चक्र खलबलिएको छ। पेसाले चार्टर एकाउन्ट रहेका सुविधाका हिसाबले एक सम्पन्न जीवनशैली भए पनि झा प्राकृतिक जीवन नै हरेक मानिसको अन्तिम गन्तव्य हो भन्ने निष्कर्षसहित त्यसको अभ्यास आफैबाट सुरुवात गरिरहनु भएको छ। पछिल्लो समय अव्यवस्थित जीवनशैली, पछिल्लो समय अव्यवस्थित जीवनशैली, अप्राकृतिक भोजन, माटो नछुने संस्कृति हाबी हुँदा हरेक मान्छे सुख खोज्ने नाममा रोगको शिकार बन्दैछ। यही सुबोधले धनुषाको छिरेश्वरनाथ 8 दिगम्बरपुरमा जनकधाम परियोजना सुरु भएको छ। 20 बिघामा फैलिएको यस धाममा हाल 110 देशी गाई बाछा छन्। त्यहाँ 25 जनाले काम गरिरहेका छन्। गाईमा आधारित कृषि, हर्बल खेती, पञ्चगव्यको उपचार पद्धतिको विकास भइरहेको छ। यहाँ गोबर, गौमूत्र, दुध लगायत पञ्चगव्य र हर्बलको प्रयोग गरेर औषधि जन्य वस्तु उत्पादन हुन्छ। उहाँका अनुसार यहाँ home care, personal care, food र मेडिसिन गरी 4 किसिमका उत्पादन भइरहेका छन्। पहिलो चरणमा गौ आधारित पञ्चगव्य र कृषि, दोस्रो चरणमा आयुर्वेद, नेचुरोप्याथी, फिजियोथेरापी र पञ्चगव्य उपचारका लागि अस्पताल, तेस्रो चरणमा जनककालीन सभ्यता तथा मिथिला संस्कृति झल्किने अवस्था निर्माण गरी भावी पुस्ताले अध्ययन गर्ने स्थल बनाउने लक्ष्य रहेको उहाँले बताउनु भएको छ। यो परियोजनाबाट कमाउने भन्दा पनि आफू प्रकृतितर्फ फर्किने र अरूलाई पछि त्यो सन्देश दिने उद्देश्य रहेको झाको भनाइ छ। सहर बजारका पनि 8-10 परिवार मिलेर अलि टाढा गाई पाल्न सकिने उहाँको भनाइ छ। प्राकृतिक जीवनशैली र उद्यमशीलता विकासका साथै रैथाने गाई संरक्षणमा यसले उल्लेख्य टेवा पुग्ने विश्वास गरिएको छ।
अहिलेको लागि हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सूर्योदय र सूर्यास्तको अवलोकनका लागि प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको सराङकोटमा धार्मिक पर्यटन प्रवर्धन गर्न विभिन्न संरचनाहरूको निर्माण, हाल मात्रै पञ्चमुखी गणेश मूर्तिको समुद्घाटन। वैदिक गाई भने लोप हुने अवस्थामा पुग्न थालेको प्रति चिन्ता गर्दै अभियन्ताद्वारा वैदिक गाई पाल्ने अभियान सञ्चालन। प्राकृतिक जीवनशैली र उद्यमशीलता विकासका साथै रैथाने गाई संरक्षणमा यसले उल्लेख्य टेवा पुग्ने विश्वास। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।